नमस्कार, गुड मर्निङ सबै मेरा दर्शकहरूमा। म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार नमन गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई सबैलाई ह्याप्पी बुद्ध जयन्ती, बुद्ध दिवस पनि भन्न चाहन्छु र तपाईको यो बुद्ध दिवसको अवसरमा तपाईको मन शान्त रहोस्, सुखी हुनुहोस् र मनमा चाहिँ विचारहरूलाई चाहिँ कम गर्नुहोस्, ध्यानतिर पनि अग्रसर हुनुहोस्, मेडिटेसनहरू गर्नुहोस्, योग साधनामा पनि लाग्नुहोस्। मैले त्यही उद्देश्य स्वरूप आज समकोण आसना कसरी गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो पूर्ण रूपमा केन्द्रित रहेको छ। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु, ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट फाइदा पनि लिन सक्नुहुनेछ। अब यो भिडियोको नामै समकोण भनेको चाहिँ 180 डिग्री गराउने, दुईटा खुट्टाले चाहिँ तल जमिनसँग 180 डिग्रीको कोण बनाउने भएर यसको नाम चाहिँ समकोण आसना राखिएको। र समकोण आसनाले चाहिँ यदि तपाईँहरू hernia, diarrhoea, ulcer, cancer, high blood pressure, cardiovascular disease, latest operation, sciatica pain, back pain, प्रेग्नेन्सीको टाइममा, पिरियडको टाइममा हुनुहुन्छ भने अथवा कुनै पनि इन्जुरी, यो घुँडाको इन्जुरी छ, एङ्कल इन्जुरी छ, हिप इन्जुरी छ, ग्लुट इन्जुरी छ, कुनै पनि इन्जुरी छ, घाइते छ भने चाहिँ यसलाई चाहिँ नगर्नु होला। र अर्को कुरा फेरि यो स्पेसली यो आसना चाहिँ तपाईँहरूले अनुभवी टिचरहरूसँग, योगा टिचरहरूसँग सल्लाह गरेर मात्रै गर्दा चाहिँ राम्रो हुनेछ। र त्यसपछि तपाईँहरूले यसका फाइदाहरूमा चाहिँ मैले देखेको फाइदामा चाहिँ यसले कन्फिडेन्स लेभल बढाउनको लागि, हिप ओपनिङको लागि, अरू एडभान्स योगाहरू गर्नको लागि, स्पेसल्ली यो तेक्वान्दो कराते खेल्नेहरूको लागि पनि यो एकदमै राम्रो हुन्छ, खेलकुदहरूको लागि, त्यो लचकता बढाउनको लागि। त्यसै गरेर फेरि स्पेसल्ली यिनी मसलहरू हुन्छ नि, निहरूलाई, काफहरूलाई होइन, यिनीहरूलाई पनि लचकता बढाउनको लागि, खुट्टाको एरियालाई चाहिँ स्ट्रङ बनाउनको लागि पनि यो राम्रो हुन्छ। अब त्यसको लागि तपाईँले केही थोरै थोरै भए पनि बेसी कम गर्नुहोस्, 10 मिनटसम्म एटलिस्ट यो गर्न, मिनट स्प्लिट गर्नभन्दा पहिला चाहिँ एटलिस्ट 10 मिनट बेसी कम गर्नुहोस्। 10 मिनट जति सूर्य नमस्कार गर्नुहोस्, तपाईँको ब्याक पेनहरू केही छैन भने राम्ररी। त्यसो सूर्य नमस्कार गरिसकेपछि यो गर्नुहोस्, बटरफ्लाई पोज गर्नुहोस् बिस्तारै हिप ओपनिङको लागि, बिस्तारै बिस्तारै कोही केही पिटी योगासना बिस्तारै अगाडि पनि झुक्दिनुहोस्। 1 2 3 4 5 6 गर्दै यसरी। र अब बिस्तारै बिस्तारै साइड टु साइड पनि झुक्न सक्नुहुनेछ। अब यसरी माला आसना गर्नुहोस्। अब तपाईँले केही चाहिँ हिप ओपनिङका ड्रिलहरू गर्नुहोस् है सुरुमा, त्यसपछि तपाईँहरूले साइड स्क्वाट्स गर्नुहोस्। यो चाहिँ हुने भयो 1 2 3 4 5 6 यसरी गर्नुहोस्। 1 2 3 4 5 6 बिस्तारै 1 2 3 4 5 6 यस्तो थोरै केही आसनाहरू गर्नुहोस्। त्यसपछि तपाईँले गणेश पोज चाहिँ धेरै राम्रो हुन्छ यसमा। र बिस्तारै तपाईँहरूले यसरी यो लो लन्च गर्नुहोस्, नर्मल सासमा, र बिस्तारै फेरि यसरी सक्नुहुन्छ भने यो खुट्टालाई यसरी गुड्काउने, यसरी तेल लगाउनुहोस् यो भुइँमा है, यो ठ्याक्क म्याटमा, यो म्याटमा मिल्दैन, तल कार्पेटमा त्यही यसरी रगड्ने गर्नु होला है। यो यस्तो गरिराख्ने भने यो एकदम हिप ओपनिङ हुन्छ। त्यसपछि अर्ध हनुमान आसना गर्न सजिलो हुन्छ। त्यस्तै गरेर स्ट्याटिक भेरिएसनहरू गर्नु होला यो हिप ओपनिङको लागि। पहिला ब्यालेन्स गरेर फेरि बिस्तारै, ल बिस्तारै फेरि अब यसैमा फेरि तपाईँहरूले यस्तो लो लन्च पनि गर्नुहोस् यस्तैमा, त्यसपछि लिजार्ड गर्नुहोस्, त्यसपछि ट्याक्क यसरी सुप्त पिजन पोज गर्नु होला। 1 2 3 4 5। र अगाडि झुक्नुहोस्। यसलाई भनिन्छ हनुमान आसना भनेर भनिन्छ। हनुमान आसना, पूर्ण हनुमान आसना यो। यसलाई सेम अहिले जस्तो गऱ्यो त्यस्तै फेरि अर्को लेगबाट गर्नुहोस्। दुइटै लेगलाई ओपन अप गर्नुपर्ने हुन्छ। बिस्तारै सेम यही गर्नुहोस्। 1 2 3 4 5 6। यस्तै गुड्काउनु छ भने यस्तै गुड्काउनु चाहिँ। यहाँ चाहिँ यो अलिक टाइट छ म्याट र मिले छैन। यसरी म्याटहरू यस्तै लिजार्डहरू गर्नु छ भने यस्तरी लिजार्डहरूबाट हिप यस्तरी ओपनिङ गर्नुहोस्। त्यसपछि ब्यालेन्स गर्नुहोस् है शरीरलाई। बिस्तारै फेरि सेम यही पोजिसनमा जानुहोस्। ल अब बिस्तारै फेरि स्लोली साइड। र बिस्तारै फेरि फ्रग पोज गर्नु होला। यस्तै पछाडिबाट ठ्याक्क भ्यागुतो आसना छोटो छोटो देखाउँछु मैले। यस्तरी यहाँ ट्याक्क जोइन खुट्टा जोडेर यसरी फेरि ठ्याक्क साइड पछाडिबाट मिडल स्पिड गर्न सक्नुहुन्छ। यस्तरी साइड झुक्ने भयो, यसरी यसरी झुक्नुहोस् बिस्तारै 10-15 मिनट सेकेन्ड जति यस्तरी झुक्नुहोस्, टाइम गनेर नभए सक्नुहुन्छ भने यसरी यो दुइटा छुनुहोस् यसरी होइन। ल बिस्तारै अगाडि पनि झुक्नुहोस्। ल एकदम राम्रो आसना यो। तपाईँले भूनमन पनि भनिन्छ। तल नुगियो भने त्यसलाई भूनमन भनिन्छ, सिधा राखियो भने अब यस्तै गरेर फेरि यतातिर पनि सेम फ्रग पोज गर्नुहोस् पहिला। 1 2 3 4। अब बिस्तारै फेरि यस्तै गरेर सेम बिस्तारै साइडमा झुक्नुहोस् यस्तो। ल।
बिस्तारै तपाईँले यसलाई र यसलाई यसरी र यस्तो झुकेर र बिस्तारै उठ्नुहोस् है। र बिस्तारै फेरि बटरफ्लाईमा रिल्याक्स। अब आराम चाहिँ जरुरत हुन्छ योगासनहरूलाई। आराम गर्दा चाहिँ बालासना गर्ने, डाउनवर्ड फेसिङ डग गर्ने, कुनै पनि आसनाहरूले चाहिँ रिल्याक्सेसन गरिदिने। र बिस्तारै यसरी बालासनामा, यो मेरो फेभरेट योगासना पनि हो। यतिन्जेल हेरिदिनु भयो, साथ दिनुभयो, सपोर्ट गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद र आभारी हुन चाहन्छु। तपाईँलाई केही क्वेसनहरू छ भने क्वेसन अब कमेन्टमा अथवा कुनै सोसियल नेटवर्कमा अथवा कुनै फोन मार्फत पनि सोध्न सक्नुहुनेछ भन्दै आज म बिदा हुन चाहन्छु। नमस्कार।